हाफको 3 मिनेटको समय थप गरिएको छ।
अब चाहिँ मजा आयो है।
मेचि नेत्रालय केएफटिसी झापा बीचको पहिलो हाफको खेल भर्खरै समाप्त भएको छ।
खै माथि?
माथिको 15 मिनटको मात्रै थियो नि त। माथिको उड्यो।
ए ऊ त्यो फ्री हो उसको रोमिङको।
डाटा किन्नुपर्छ हौ दाइ, त्यसले हुँदै हुँदैन।
ए यहाँनिर कस्तो दामी चल्यो।
रिकनेक्ट गरेको गरेको छ। भयो। मोबाइलमा हाल्नु।
त्यो सोझो पाउँछ।
हेलो। हेलो, हजुर हजुर भन्नु। हेलो, म यहाँ बुढासुब्बामा छु त।
मन्दिरमा होइन, ग्राउन्डमा भन।
म तपाईँलाई पछि कल गर्छु ल। फोटो खिच्छ कि अहिले म पछि तपाईँलाई कल गर्छु ल। म यहाँ थोरै काम गर्छु। यस्तो आयो भने त गिटी हुन्छ त।
अलिक पछाडि गरिदिनु न, पछाडि अलिक ब्याक पछाडि।
फेरि पो।
त्यो त बिरामी हुनुहुन्छ, तपाईँहरूलाई माग्नु पऱ्यो नि त बिल।
दियो भने त फेरि याङ याङ गर्नु थाल्छ र अगाडि तपाईँलाई।
यता चाहिँ दिनुपर्छ दाजु।
खोइ हो त्यहाँ त बल पो त होइन नि,
त्यहाँ बल फेलै के
नबिर्स टाइम।
मिलाउँदैछ मिलाउँदैन
यो रेफ्री कोर्सहरूको
यो
यो लेडिजको
त्यो
पर्सनले गइराख्ने बेला चट्ट बोलेको कस्तो राम्रो।
के गर्यो? हेडिङ गर्ने ए फल्यो।
रेफ्री नचाहिने दुईजना त बगल बगल के रेफ्री ट्रेनिङ गराउने कता गयो एकाउन्टमा हाम्रो मान्छेले फल भन्नु पर्ने।
आफू खेला भनेको होइन है।
ल हेर्नु हेर्नु को दिन को राम्रो छ बेस्ट पुलिसको।
बेस्ट गोलकिपर छ नि त, बेस्ट गोलकिपर पनि हेर्नुपर्छ।
यिनीहरूले के के हेर्ने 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 गोल बेस्ट गोल
ए बेस्ट गोल अन्त
बेस्ट गोल त अब उसले जुमानुले हानेको छ। बेस्ट गोल
कति चाहिँ बेस्ट गोललाई
5,000
5,000 होइन।
पाउँदैन के त आज खाँदैन
फर्स्ट गोल त छैन नि, नगर्ने काम गरेर 1,000 छैन नि, त्यसलाई कट गर्नै पर्छ।
1000 छैन आज,
कि दियो भने 5,000 दियो भने
सुमनले पायो होइन, एक फर्स्ट गोल सुमनले गर्यो होइन।
तर छैन नि त, छैन
होइन आज हिजोमा त्यो 1000 त नलिने हौ, कस्तो नाम उसको लागि 1000
होइन। बुढो मान्छे आयो 92 वर्षको, अनि त्यो भन्दैन फेरि भन्नुपर्ने हो कि प्रोत्साहनको लागि।
यो के
अनि 92 बुढो वर्षको बुढो जुन नागरिक भएकोले गर्दा मात्रै त्यो भन्न बिर्सेछु कि मैले।
अरे ज्येष्ठ नागरिक भनेर 82 वर्षको त्यो निस्क्यो भयो।
त्यो चाहिँ भन्नुपर्ने नि त।
92 वर्षले त 1000 त 1,000 भन्नु
हो त
मूल्याङ्कन त 1 लाखको भन्दैछ त, ठुलो भनेर न त 1000 हो।
92 वर्षको बाजा पनि बताएको बाजे भन्दै आयो चिने
उसले फेरि मेरो नाम भनेन दारू घर गरिरहेछ।
भर्खरै भनेको त के अरे रौसे बुढा के थापा रौसे रौसे मन।
फिटमै भइसकेको छ शान्ति सेना लगाएर कस्तो कुदेर भेटिरहेछ भोला हेर न, जुमानु भोला हेर। होइन नि, अस्ति शान्ति सेना 2 वर्ष बसेर आएर फेरि अस्ति ह्याट्रिक गरेर म्यान अफ the match पाएर धुम्का फाउन्डेसन जित्यो।
एउटा हान ए
बढेको पनि छ गोल 26 सुमन कुदेको हेर न, सुमन कुदेको ल खुट्टा नलाग्नु
छोरो
दुईवटा भेटनले गोल लगाइदिन्छ केटाहरूलाई।
सुमनले फर्स्ट गोल लगाएको होइन त,
हो
राम्रो पास।
दाइ अँ भयो भयो भनिदिनु, भयो भयो।
22औं बुढासुब्बा त्रिभुवन गोल्ड कप 2076 अन्तर्गतको आजको दोस्रो खेलको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुनका लागि म धरान वार्ड नम्बर 13 का वडाध्यक्ष नेत्र काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
दिँदैन, नगरपालिकाबाट दिँदैन के
भोलिबाट दिनु पऱ्यो।
गोजीबाट दियो भने त।
नगरपालिकाबाट एउटै शीर्षकमा दुइटा भनेर दिँदैन है।
अँ
दिन्छ दिन्छ
दिन्छ दाइ, अस्ति रोकिदियो मेरो पनि।
दिन्छ,
त्यही भएर गोविन्द दाइ घरमा आएको, दाइ गरिदिनु न भन्नु अस्ति म।
दिन्छ, त्यो कर्मचारीले गरेको
त्यही त, एउटा शीर्षकमा कसरी दुइटाको भनेर।
हाम्रो त्यो मिल्छ मिल्छ, हामी गोल्ड कपमा लिन्छौँ त।
दिन्छ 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 मिल्छ, हामीले लिइदिएको छौँ अस्ति यसलाई यताबाट नै हो।
केटाहरूले टोकेको छ।
दा आम्मामा
एउटा शीर्षकमा दुइटा भनेर
वार्डको बजेट
हो नि त।
आजको म्यान अफ the match
चित्त बुझेर रहेछ भोलाको डिमान्ड हौ, दुईजना खोजिरहेको छ
17 नम्बर लाउनु
जुमानु ल
रौसी छ दुई नम्बर। हात क्या त यिनीहरू।
को हो त्यो?
हात देखेको क्या त, हेर्नु
त्यसैगरी भोलिको खेल राष्ट्रिय खेलाडीहरूले भरिएको मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ र बेलबारी फुटबल क्लब मोरङका बीच हुने कुरा म सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। भोलिको खेल राष्ट्रिय तथा विदेशी खेलाडीहरूले भरिएको मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ र बेलबारी फुटबल क्लब मोरङका बीच हुने कुरा म सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
हारेको
दाइ हजुर, कति कसले? ल ल, खाएर त बिल पनि ल्याउनु ल, त्यहाँ आजको बिल, त्यो के अरे चियाको अनि रेफ्रीको जुसको होइन, अनि तपाईँहरू तिनजना खाएको खाताको बिल लिएर आउनु ल। बिल भनेको भन्नु मोबाइल कहाँ गएको? नआउनु न, रेफ्रीहरू बिल भइसक्यो त, के भन्नु मोबाइल इच्छा त गर्छ गर्छ।
अघि घोषणा गरेको छ, अघि त्यहाँनिर माथि कसरी के छ।
कहाँ दुईटा यो
आरसीसँग त जिरोको,
म
ब्याट्सम्यानहरूसँग त रावण ब्याट्सम्यानसँग त जिरो आरसीसँग
जित्यो। हजुर, पहिला उसले नेत्रालयलाई हानेको थियो 10 मिनटमा एक गोल, 41 र 43 मिनटमा दुईवटा गोल खाइसक्यो अब नेत्रालयले। मसिनले जितेको पहिलो 87।
जित्यो।
जितेन्द्रको पर्ची छ है।
दामी यार, के गरेको?
अफ भयो हो।
त्यो अघि कस्तो कर्नर लिनु कस्तो मिस्टेक गर्नु, गोल भइहाल्यो अहिले।
लाउँछ तर लास्टमा।
अघि दिने
ए त्यहाँ बल त
के भन्नु
कर्नर
भएन नि।
उसले हान्छ।
कस्तो गरेको फुटबल त लाएन नि।
उताबाट आएको बल त्यो राइटले हान्ने ठाउँमा लेफ्टले हानेको कि झन् उतै छिरिदियो क्या।
अम्बो
झन्
लाग्यो होला अब चाहिँ।
किन मान्छे बाहिर
बाहिर आयो यो
Listen, listen. Man.
ल
हेर।
त्यो सुरुमा आएको थियो नि एउटा
त्यो नाम हौ
पहिलो आएको, पहिलो दोस्रो तेस्रो चौथो पञ्चौँ।
कहाँबाट आएछ भन्छु नि म त।
गर्नु पऱ्यो नि त, पेनाल्टी लिनु पऱ्यो।
भोलिको खेल प्रदेश नम्बर 1 मुख्यमन्त्री लिग उपविजेता र राष्ट्रिय लिगका लागि क्वालिफाइड बेलबारी फुटबल क्लब मोरङ र राष्ट्रिय खेलाडीहरूले भरिएको मनाङ मर्स्याङ्दी क्लब काठमाडौँका बीच हुने कुरा म सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
साथीहरू
मुनिबाट धीरज, मुनिबाट। त्यही खेल्छ।
बस्न ठाउँ पाउँदैन पछि
पैसावाला पार्टीहरू हामीलाई सहयोग गर्नु
त्यहाँको माथि स्टेजमा माथिबाट राम्रो देख्दैन क्या, राम्रो देख्दैन। भोलि भन्छ नि त उता फुटबल बोकेर हिँड्ने हो, तपाईँहरूको त हेर्नु त यो फुटबल चलाएको तपाईँहरूले तिनजना चारजना कस्तो खटिरहेको।
त्यो चाहिँ हुँदै
भर्खरै नेपाल पुलिस क्लबका तर्फबाट तेस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 जुमानु राई र उहाँको यो व्यक्तिगत दोस्रो गोल पनि हो आजको खेलको। त्यसैगरी भोलिको खेल प्रदेश नम्बर 1 मुख्यमन्त्री लिग उपविजेता र राष्ट्रिय लिगका लागि क्वालिफाइड बेलबारी फुटबल क्लब र राष्ट्रिय तथा विदेशी खेलाडीहरूले भरिएको मनाङ मर्स्याङ्दी क्लब काठमाडौँको बीच हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
बिल्कुलै राम्रो प्रयास रहेको थियो। अनि कहाँ हेरिबसेको
बलहरू पनि सबै बाहिर गइरहेछ क्या। बल लाग्छ नि।
हजुर आज।
नेपाल पुलिस क्लबका तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 8 का तीर्थ राणाको स्थानमा जर्सी नम्बर 77 का हेमन्त श्रेष्ठ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
हजुर कता छ त?
आज भर्खरै सम्पन्न नेपाल पुलिस क्लब काठमाडौँ र मेचि नेत्रालय केएफटिसी झापा बीच भएको खेल नेपाल पुलिस क्लबले 1 विरुद्ध 3 गोलको विजय प्राप्त गर्दै सेमिफाइनल प्रवेश गर्न सफल भएकोमा सम्पूर्ण खेलाडी र टिम अफिसियल मित्रहरूलाई बधाई दिँदै